परेर यहाँ चाहिँ एकदमै धेरै गड्याङ गुडुङ पानी सानी चट्याङ परेर यस्तो म त ढले ढल्ला, अहिले किरा आयो भने ढले ढले हुन्छ। यो चाहिँ के हो यस्तो, यो पुरै जुत्ता नै छेड्ने खालको ढुङ्गा राखेछ त। सो गाइस देख्न सक्नुहुन्छ अझ उताबाट म डरले यो गाइस डर भन्ने चिज कस्तो होला, झ्यालहरू पनि मैले डमडुम लगाएर एन्जाइटी जस्तो हुन्छ क्या। ठुलो परेछ, ठुलो एकदमै ठुलो भयङ्कर पानी परेछ। चेयर्स खाए ल। हेर्नु न कस्तो राम्रो देखेको, फुलहरू फुलेको पनि त्यस्तै। आकाश हेर्नु न आकाश। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु, न्यू डे न्यू भ्लगको साथमा। अनि म चाहिँ यहाँ छु। आज चाहिँ म कहाँबाट भिडियो स्टार्ट गरिरहेको छु भनेर त हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पार्कबाट भिडियो स्टार्ट गरिरहेको छु, त्यो पनि बेलुकाको 6, 6:30 बजे। अनि म चाहिँ गाइज यहाँ एकदम चिसो ठाउँमा पुरै रमणीय वातावरणमा बसेर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै फुल फुलेर हरियाली भएको छ। अनि अहिले चाहिँ अब पानी सानी परेर यो पुरै हरियाली भएको छ नि त है, पुरै हरियाली भएको छ। अनि त्यसपछि साथीहरू गाइज, if मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, यदि मेरो भिडियो मनपर्छ भने चाहिँ। अनि न्यू डे न्यू भ्लगको साथमा म हजुरहरूको सामने उपस्थित भइसकेको छु। हावा चाहिँ सरर आइरहेको छ, क्या आनन्द भइरहेको छ, शीतल भइरहेको छ नि त। हेर्नु न यहाँ चाहिँ पुरा मान्छेहरू हिँडिरहेको छन्। म नि एक घन्टा जति हिँडेर अनि यहाँ बसेको, यहाँ मान्छेहरू हिँडिरहेछन्। अनि तपाईँहरूलाई म आज यहाँको फुलहरू देखाउँछु ल। यति राम्रो फुल फुलेको छ साथीहरू, यति राम्रो, पुरै यस्तो भुइँभरि क्या, सबै यस्तो भुइँभरि फुलहरू फुलेको छ, फुलहरू फुलिरहेछन्। मैले चाहिँ अचानक भिडियो स्टार्ट गरिरहेको छु। अब यहीँ बसिरहेको थिएँ अनि यसो सोचेँ युट्युबमा भिडियो पनि म कति धेरै ग्याप भइरह नि त, अनि भिडियो बनाउँछु नि त भनेर यहाँ म सोचेर अचानक मैले भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ बसिरहेको छु। अब यहाँ रात पर्न थालिसक्यो, रात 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 पर्न थाल्यो। अब चाहिँ घर जान्छु म, घर जानुपर्ने हुन्छ गाइज। म आज र भोलिको भिडियो गरेर चाहिँ हाल्छु। म डेली भ्लग गर्छु भन्छु, फेरि त्यत्तिकै हुन्छ भ्लग गर्न पनि, के बनाउनु के बनाउनु भन्ने हुन्छ नि त। एउटै भिडियो बनायो भने पनि तपाईँहरूलाई झ्याउ लाग्न सक्छ। सो म चाहिँ ग्याप पनि भइरहेको छ, के भिडियो बनाउने भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ छ साथीहरू, यो चाहिँ बेलुकाको साँझको भ्यू हो। यहाँ हेर्नु न, अब त नेपालमा पनि पुरै पानी परेर हरियाली भएको होला है, पानी परेर पुरै हरियाली भइसकेको छ है। अनि त्योहरू यहाँ चाहिँ हेर्नु ल, फुलहरू कस्तो राम्रो फुलिरहेछ। यहाँ हेर्नु न, वाह क्या मजाले फुलहरू फुलिरहेछ नि त। उहाँ मान्छे बसिरहेछ, फेरि मान्छेको भिडियो खिच्यो भने अहिले जान्छ आइडी। यहाँ चाहिँ हेर्नु न, अझ यताबाट चाहिँ राम्रो देख्छ क्या। अब बेलुका भयो नि त, अनि खासै देखिँदैन मजाले चाहिँ। यहाँ हेर्नु न, वाह यता यता पुरा यता सबै फुलिरहेछ, कति त अझ फुलेको छैन। यताबाट हेर्नु। सो गाइस देख्न सक्नुहुन्छ, अझ उताबाट म देखाउँछु ल। हेर्नु न, यो चाहिँ के हो यस्तो, यो पुरै जुत्ता नै छेड्ने खालको ढुङ्गा राखेछ त, के भयो यस्तो यो। यहाँ हेर्नु न, म चाहिँ यहाँ मास्क लगाएर हिँड्दैछु। अनि यहाँ हेर्नु न कस्तो राम्रो देखेछ क्या, पुरै हरियाली भएर चाहिँ। अझ यहाँ म देखाउँछु यस्तो राम्रो, यता दुई साइडमा फुलै फुल अनि बिचमा बाटो क्या। गीत गाउँछन् तिमीले सुन्छु है। वाउ, यहाँ हेर्नु न, यताबाट चाहिँ हावा पनि चलेको छ सरर। तपाईँहरूलाई म पुरा कोरिया भ्यू गराउँदैछु, कोरियाको वातावरण भ्यूहरू देखाइरहेको छु। तिमीले सुन्छौ र हेर्नु यता पनि। वाउ, सो गाइज कस्तो राम्रो आनन्द फिल हुन्छ क्या यस्तोमा चाहिँ हिँड्दा बस्दा चाहिँ। म चाहिँ यहाँ प्रायः जस्तो सधैँ आइरहेको हुन्छु। हेर्नु साथीहरू, म त ढले ढल्ला, अहिले किरा आयो भने ढले ढले हुन्छ फुलमा। म त ढले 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 ढले, म त ढले ढले फुलबारीमा। ला फुल त मारे क्या, मार्छ होला किराहरू भयो भने। अनि फेरि साथीहरू अब चाहिँ म घर जानुपर्ने हुन्छ। हेर्नु न फुलहरूमा नौलो छ रङ्ग। गाइस यहाँबाट चाहिँ भ्यू हेर्नु न कस्तो राम्रो देखेको, फुलहरू फुलेको पनि त्यस्तै। आकाश हेर्नु न आकाश। Good morning everyone, good morning guys. के छ हाल खबर, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। मैले भिडियो फेरि स्टार्ट गरेँ, अनि त्यो अगाडिको भिडियो चाहिँ हिजोको भिडियो हो। हिजो मैले बेलुकातिर स्टार्ट गरेको थिएँ नि त, अनि अब यो अहिलेको भिडियो चाहिँ अहिले बिहानको भयो। अनि गाइस म चाहिँ होइन डर लागेर, कसलाई डर लाग्छ गाइस, गोडाङ गुडुङ गऱ्यो भने, चोटाङ पऱ्यो भने मलाई त एकदमै धेरै डर लाग्छ। यहाँ यस्तो धेरै पानी परेर बाहिर त पुरै हिजो त कति दिन भयो त पानी नपरेर क्या सफा मौसम, अनि त्यसपछि हरियाली पुरा देखिरहेको थियो नि त। अनि गाइस आज चाहिँ बिहानैदेखि पुरा अन्धकार, त्यो भूकम्प जाँदाखेरि पुरा अन्धकार हुन्छ नि, त्यस्तै भएर अनि पुरै गुडाङ गुडाङ गरेर आकाश पुरा कराइरहेछ होइन। अनि पानी परेछ कति ठुलो धेरै। अनि म चाहिँ मलाई त त्यो गडाङ गुडुङदेखि एकदमै धेरै डर लाग्छ नि त। अनि त्यो पुरा मिलिक मिलिक गरेर बिजुली चम्किरहेको छ क्या, अनि मलाई एकदमै धेरै डर लाग्छ। म एक्लै छु नि त रुममा, अनि म त उता नगएर रुममा झ्यालबाट रुममा सब पस्यो नि त। अनि म चाहिँ यहाँ किचनमा आएर यस्तरी अडेस लाएर बसिरहेको छु, हेर्नु न।
यसरी बसिरहेको छु म, यसरी डरले। यो गाइस डर भन्ने चिज कस्तो होला, नेपालमा पनि यस्तो धेरै हुन्छ। नेपालमा यहाँ त त्यस्तो धेरै नेपालको जस्तो त भएको थिएन, आज चाहिँ एकदमै धेरै भयो क्या। त्यो पुरै झ्यालहरू पनि मैले डामडुम लगाएर ढोका सोका लगाएर त्यहाँ रुममा बस्दा पनि त्यो साउन्डहरू आएर क्या यस्तो धेरै त्यो उयो गाह्रो भयो क्या मलाई चाहिँ। अनि एकदमै धेरै डर लाग्छ कि मलाई चाहिँ नेपालदेखिकै पहिलादेखिकै मलाई एकदमै धेरै डर लाग्छ। अनि म चाहिँ डरले यहाँ किचनमा आएर यहाँ हेर्नु ढोकाहरू डामडुम लगाएर त्यसपछि यहाँ म भुइँमा बसिरहेको छु तातो पानी खाँदै, तातो पानी तताएर खान्छु भनेर। अनि अझै गरिरहेछ, तपाईँहरूले सुन्नु भएको छै छैन? यहाँ भिडियोमा चाहिँ सुनेको छ छैन? मलाई त यो के अरे गराङ गुरुङ गऱ्यो भने एकदमै धेरै डरले त्यो एन्जाइटी जस्तो हुन्छ क्या, डर लाग्छ मलाई चाहिँ एकदम धेरै। अनि एक्लै छु नि त, अनि त्यही भएर चाहिँ अनि यहाँ बसेर भिडियो बनाउँछु भनेर चाहिँ म भिडियो बनाउनु थालेँ गाइस। अब चाहिँ हेर्दै गर्नुहोला, पानी ठुलो परेछ, ठुलो एकदमै ठुलो भयङ्कर पानी परेछ गाइस। सो गाइस हेर्दै गर्नुहोला। म देखाउँछु ल, ए क्यामेरा फोन यति धेरै पानी परिरहेछ। अहिले चाहिँ गडाङ गुडुङ गर्न छोडेछ, हेर्नु न। सुतेको ल, बाहिर पानी परेछ, कहीँ जान नि मिल्दैन। सो जाडो भयो पानी परेपछि त, अनि सिरक ओढेर सुतेको ल। पानी झरीमा कहाँ जानु त साथीहरू, पानी झरीमा त यसरी सिरक ओढेर मस्त सुत्ने हो हैन त। काम पनि छैन, काम पनि छैन, दाम पनि छैन भनेर चाहिँ बिन्दासले ढल्दिएको। अब चाहिँ यहाँ खासै राम्रो लाइट त छैन, म त सुत्छु अनि त्यसपछि उठेर खाना खान्छु साथीहरू। यस्तै छ मेरो जिन्दगी, जिन्दगानी, दर्पण छाया। सुतेको ल। ल साथीहरू, म चाहिँ खाना खानुपर्ने हुन्छ। मेरो चाहिँ खाना यही हो, देख्न सक्नुहुन्छ यहाँ मसँग रहेको छ मोही, अनि यो मटर आलुको सब्जी, अनि त्यसपछि खाना। मैले चाहिँ यहाँ बटुकामा लिएको छु खाना चाहिँ। अब खाना खानुपर्ने हुन्छ, भोक लाग्यो। ल खान्छु ल, खाएँ ल। यहाँ खोर्सानी पनि रहेछ यत्रो ठुलो। यो खोर्सानी चाहिँ खासै पिरो छैन, कुनै कुनै मात्रै पिरो छ। मैले चाहिँ बटुकामा लिएर खाइरहेको छु। बाहिर चाहिँ पानी परिरहेछ अनि लाइटिङ पनि राम्रो छैन। मैले यहाँ लाइट बालिरहेको छु यस्तरी, अनि यहाँ खाइरहेको छु। कस्तो आइरहेछ, यता चाहिँ आउनुपर्छ क्या, यसरी चाहिँ देखिन्छ, देखिँदैन, यसरी नै ठिक हुन्छ। म चाहिँ खाना लिएर घुमेको घुमेँ। चेयर्स, खाएँ ल। यो पिरो रहेछ। खुर्सानी चाहिँ कुनै कुनै चाहिँ यस्तो पिरो छ, कुनै चाहिँ पिरो छैन नि त, यस्तो पिरो परेछ।
खानुपर्ने हुन्छ साथीहरू, दिमाग खुल्छ पिरोले। आज मैले सिम्पल खाना खाएको, सादा खाना, सादा खाना टेस्टी छ। पिरो पिरो भयो, दिमाग हल्लिरहेछ खाना। भात खाने चाहिँ पेट कराउँछ, के भएको मेरो पेट चाहिँ। साह्रो पिरो भयो। ओके गाइस, मैले चाहिँ खानासाना खाइसकेको छु। ओ my God, कस्तो पिरो भयो। मैले चाहिँ खानासाना खाइसकेको छु गाइस। अब चाहिँ हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ साथीहरू, झ्याउ नमानिकन हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु, अनि पुरानोहरू हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। म चाहिँ खानासाना खाएर पनि कामसाम सकाएर यहाँ खानासाना खाएर भाँडासाँडा माझेर किचन सरसफाइ गरेर चट्ट सकिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यतिको चाहिँ गर्नुपर्ने हुन्छ है, गर्नुपर्ने हुन्छ। कपाल चाहिँ मेरो यस्तो भएको छ, यहाँ राखेको छ फोहोर, यो फोहोरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यो चाहिँ भरे फाल्नुपर्छ कुनामा। अब हात धुँ, काम साम सक्यो बल्ल। ओके गाइस, अब चाहिँ म काम साम सकेर पनि अब चाहिँ म एकछिन बस्नुपर्ने हुन्छ। थकाइ लाग्यो नि त, अब म एकछिन बस्छु, आराम गर्छु, रेस्ट गर्छु साथीहरू। यो चाहिँ मेरो फोहोर देखिरहेको छ, यो फाल्नुपर्ने, यो अझै के भरेको छैन नि त, आधी मात्रै छ। अनि यसलाई फुल पारेर चाहिँ म फाल्छु, भरे चाहिँ अझै फोहोर हुन्छ। अनि यहाँ चाहिँ मैले सरसफाइ पारेर सकिसकेँ। मेरो भ्लग चाहिँ यस्तै यस्तै भइरहेको छ। मैले चाहिँ जति सक्छु हजुरहरूलाई देखाइरहेको छु। सो गाइज, आजको भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। आजको भिडियो चाहिँ यस्तै यस्तै नै भइरहेको भयो। सो पानी परेको परेछ, कहीँ जान पाएको छैन बाहिर चाहिँ। अनि हजुरहरूलाई मैले देखाइ नै हालेँ, पानी परेर यहाँ चाहिँ एकदमै धेरै गडाङ गुडुङ पानी सानी चट्याङ परेर यस्तो झ्याउ भइरहेको छ नि, झ्याउ। सो म चाहिँ भित्रभित्रबाट भिडियो बनाएर अनि हिजो र आजको गरेर म चाहिँ पोस्ट गर्छु। सो सबैजनाले हेरेर साथ दिनुहोला, सबैजनाले माया गरिदिनु होला। अनि गाइस, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज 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 सब्सक्राइब गर्न भने नभुल्नुहोला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। सबैजना चाहिँ हेल्दी भएर, हाँसी खुसी हेल्दी भएर बस्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ हेर्न यहीँ इन्ड गर्न चाहन्छु। यति जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Bye bye.